नगर्नुहोस्।
किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु पहिला, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
किन गर्दिनँ? सरकारले गरेका काम, पास गरेका कामहरू होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो, बुझेँ त। है, तपाईँले भनेको के?
होइन, त्यही त पहिलेको मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौता पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि उसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरेर फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुनुहुन्छ।
तपाईँ डराउनु किन भएको? त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भएको? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिहरूको पैसा उठाउनु पर्दैन।
त्यही त, तपाईँ सुन्नुहोस्, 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 यस्तो गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तपाईँले त लागिराख्नु भएको छ होइन?
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिदिइराख्नु भएको छ, पटक पटक गरिराख्नु भएको छ, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूले पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नु। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मान्यतामा होइन, संसदीय तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन, यो होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो।
तपाईँ किन आत्तिएको?
तपाईँ डराउनु लाग्छ डराउनु न।
तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भनेर होइन, होइन किन डराएको म?
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
तपाईँलाई किन लाग्छ? पहिलेको उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशित गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनु भएको भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यही साथमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने होइन।
अनि तपाईँ निर्णयसँग किन डराउनु भएको?
पहिले नै निर्णय गरिसकेको उठाउँ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने उठाउ होइन, उठाउ उठाउ एउटै शब्द लेखिदिउँ न अहिले नै, होइन एउटै शब्द लेखौँ त अहिले नै।
निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो। उठा भन्न तपाईँ किन डराएको?
पहिले
किन लेख्नु? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
भन्नु न त, सभापतिले मिटिङ गरिरहेको छ, किन तपाईँ भन्ने बित्तिकै हुन्छ र?
तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरू भन्ने बित्तिकै मैले किन हामी तपाईँ संसदमा होइन, सभापतिज्यूसँग कुरा गर्छु, संसदीय
तपाईँ नआत्तिनु होला, सत्य आउँछ। तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ, सत्य आउँछ। तपाईँ नडराउनु होला, होइन तपाईँ डराउनु भएको।
मैले डराएको होइन, तपाईँहरूलाई किन लाग्यो यस्तो? उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ, उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद।